सजेर सजेर किन माया तिमीलाई।
किनकि म जहिले पनि मान्छेबाट राम्रो एक्सपेक्ट गर्छु। To special one. Hello everyone, welcome back to my channel. र भर्खर चाहिँ मैले एउटा इमोसनल भिडियो सुट गरेर बसेको र मेरो आँखा हेर्नुहोस्। र गाइस, रिलेटेबल भिडियो बनाउनुपर्छ होइन गाइस। र आजको वेदर चाहिँ यस्तो छ। कुकु, हाई गर, को ह्यान्डसेक गर। गाइस, यसले चाहिँ केही जान्दैन होइन, केही पनि गर्नु जान्दैन, खानु र डुल्नु। उसको देखा तो ऐसा लगा, उसको देखा तो ऐसा लगा कि हो सकता है एक इंसान भी पूरी दुनिया हो सकता है भन्ने सायरी चाहिँ मलाई एकदमै मनपर्छ गाइस। गाइस, म चाहिँ चिया बनाउँदैछु होइन, मेकिङ चिया। म अरू कुरामा एक्सपर्ट नभए पनि होइन गाइस, खाना बनाउनुमा एक्सपर्ट नभए पनि चिया बनाउनुमा चाहिँ एक्सपर्ट छु। गाइस, मैले चाहिँ चिया बनाएँ हो, चिया बनाएँ। अब चाहिँ म चाहिँ कप मोल्दैछु। यहाँ हेर्नु सक्नुहुन्छ होला, यो चाहिँ हो गुवा हाम्रो नेपालीको। गाइस, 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 यसले चाहिँ खानेकुरा लिएर आएछ। वाउ गाइस, यो चाहिँ खानेकुरा लिएर कुद्दैछ। मेरो लागि उसले यस्तो यो ल्याइदिएछ खानु होइन, अन्त यो पनि मेरै लागि ल्याइदिएको रहेछ गाइस। जस्तो बहिनी पाउनु त अब के भन्नु, भाग्यमा यस्तो बहिनी।
चाहिँ
हाम्रो बाटो।
तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउनु जाँदैछु अहिले,
एउटा चिज देखाउनु जाँदैछु। यो त गाइस, यहाँ हेर्नुहोस्, यो चाहिँ हो मेरो। यहाँ चाहिँ एक समयमा चाहिँ म यस्तो फेमस थिएँ होइन, तर अहिले चाहिँ भ्यालु नै छैन होइन, अहिले चाहिँ मेरो केही भ्यालु छैन। एक समयमा चाहिँ म यस्तो फेमस थिएँ गाइस।
कुनै
सागको भाइ ए साग हो गाइस कि। अन्त हामी जाँदैछु, त्यो चाहिँ भन्छ गुम्बा लाइन, हाम्रो चाहिँ भन्छ कमल भवन लाइन।
पछाडिको डोरी मार्ने त
त्यो चाहिँ मेरो बचपनको स्कुल हो, क्लास 1 2देखिको चाहिँ 10सम्म पढेँ होइन।
पछाडिको
धेरै माया लाग्छ यो स्कुल पहिलाको।
स्कुलको।
गाइस, यहाँ चाहिँ पुरा यादहरू छ मेरो होइन, पुरा अब मिस गर्छु म यो स्कुललाई। यो स्कुलसँग चाहिँ मेरो पुरा लगाउ छ, किनकि म कति 10 वर्ष जस्तो पढेँ होइन।
के 10 वर्ष?
10 वर्ष यो स्कुल पढेँ, क्लास 10सम्म पढेँ र त्यही भएर चाहिँ मलाई पुरा याद आउँछ, पुरा लगाउ छ। मेरो साथीहरू नि मतलब बेसी जस्तो चाहिँ मैले यहीँबाट भेटेँ होइन, यहीँ मजा आउँथ्यो। अहिले बहुत मिस गर्छु स्कुल सकेर। यसरी चाहिँ हामी चाहिँ यहाँ हाम्रो बस्ने ठाउँमा छु र अहिले चाहिँ हाम्रो भाइ चाहिँ आएको रहेन रहेछ, कोचिङ गएको छ। म र बहिनी मात्रै बसिरहेको छ। अब चाहिँ हामी रिल्स बनाउने अरे होइन है, लु रिल्स बना, तँ बना, म बनाउँदिनँ। कहाँ भइसक्यो रिल्स बनाएर हो, बहिनीलाई पनि लिएर आएँ र चाहिँ म खिर्की थुन्दैछु। के भन्नु अब गाइस, यस्तो 2 दिनदेखिको मेरो यस्तो दिमाग खराब भइरहेको छ कि यस्तो अब के भन्नु नि, म यस्तो उयो छु, मतलब कस्तो छु, म केही डिजर्भ गर्दिनँ भन्दा।
In my opinion, guys, in my opinion, she is very, very immature, I think.
थुक्का। Am I don't deserve the good things? यस्तो म बत्तर भन्दा नि के भन्नु, बत्तर छु सोनिया।
को हो फेरि?
ऐ सोनी, भन्न, म कस्तो छु?
हँ? के?
तिमीलाई मेरो पोइन्ट अफ भ्यूमा मैले जे डिजर्भ गरिरहेको छु अहिले, त्यो मैले डिजर्भ गर्नु मतलब के भन्नु खोजेको चाहिँ मैले म डिजर्भ गर्छु जुन चाहिँ अहिले डिजर्भ गरिरहेको छु मैले त्यो।
त्यहाँसम्म बसिरहेको हामी जस्तो मान्छे हेर न।
What's your opinion?
खाना
In my opinion, ऊ पुरा राम्रो छैन, म कसलाई जज पनि गर्नु सक्दिनँ, तर ऊ चाहिँ राम्रो राम्रो छैन। उसलाई चाहिँ क्या अब लाग्छ कि होइन मेरोमा केही कमी छ, त्यस्तो त्यस्तो चाहिँ क्या मैले सबैलाई भन्थेँ कि आफू आफूलाई कहिले इन्सिक्योर नमान्नु होइन, आफूमा कहिले कमी नमान्नु होइन। यो चाहिँ म यति भन्न चाहन्छु आजको लागि।
मलाई याद छैन गाइस, तर के हो, म जहिले पनि म मान्छेलाई राम्रो नै सोच्छु र राम्रो नै एक्सपेक्ट गर्छु, बट रिटर्नमा म त्यस्तो कहिले पाउँदिनँ क्या।
धन्यवाद।
जहिले नि म नै ब्लेममा हुन्छु होइन, मलाई नै मान्छेले अब के के भन्छ। तर ट्रस्ट मी गाइज, म चाहिँ त्यस्तो मान्छेहरूलाई अब राम्रो नजरले हेर्छु क्या। अब त्यसले, अब मैले त्यो दिन्छु भने त्यसले मलाई त्यस्तो दिन्छ होला भनेर सोच्छु होइन, बट त्यस्तो हुँदैन रहेछ गाइज, त्यस्तो हुँदैन रहेछ क्या। मेरो नसिबमा त्यस्तो रहेन रहेछ गाइस। मलाई चाहिँ नि एकदम रिस उठ्दैछ, एकदम सम्झिँदा रिस उठ्दैछ होइन, एकदम सम्झिँदा रिस उठ्दैछ, किनकि म जहिले पनि मान्छेबाट राम्रो एक्सपेक्ट गर्छु, तर रिटर्नमा त्यो नसोचेको चिज दिन्छ क्या। जहिले पनि म मान्छेलाई राम्रो गर्छु, बट मान्छेले मलाई नराम्रो सोच्छ होइन। र टु बी अनेस्ट, म चाहिँ मान्छेलाई जहिले पनि राम्रो नै नजरले हेर्छु र राम्रै सोच्छु, बट रिटर्नमा त्यो अहिले पाउँदिनँ क्या। खै के हो गाइस, मेरोमै त्यो कमी हो कि न मान्छेहरूले भ्यालु नगरेको हो कि, भगवान् जाने।
हाम्रो लगर दिदीले चाहिँ पूजा गर्दैछ होइन, मना मना गर।
तिमीलाई आशीर्वाद लागोस् होइन, राम्रो बुढा पाओस्।
हुन्छ, हुन्छ। हुन्छ।
के अरे, ज्ञान बुद्धि आओस्। उयो 37 भने कि 36 भन्यो दुध?
मलाई के थाहा?
37 प्लस 37।
गाइस, उसले चाहिँ क्यालकुलेट गर्दैछ होइन।
अन्त 4 रुपियाँ पुगेन त अन्त यहाँ त अन्त। अझै गिदी खराब भयो गाइस। गाइस, हामीले दुध लिनु गएको र आइसक्रिम खानु गएको हो। यहाँ पैसा पुगेन, 4, 2 पुगेन पैसा। 36 छ भने चाहिँ हुन्थ्यो।
भिखारी हामी। गाइस, 2 रुपियाँ छ भने 2 रुपियाँ हालिदिनुहोस् होइन, हामी स्क्यान पठाउँछु तपाईँहरूलाई। के किन्नु आएको तपाईँ?
दुध, दुध। मलाई चाहिँ यो भ्यानिलाको आइसक्रिम चाहिँ पुरा मनपर्छ हो। ल्या, आइसक्रिम त गलेर त शेष भएछ। ल्यात ल्यात। अगाडिको चक्लेटै छैन। मलाई चाहिँ नि यो सामसिङमा नि अब बस्नु छैन क्या, मलाई पुरा रिस उठ्दैछ हो। मलाई बस्नु छैन, किनकि म यहाँ सामसिङमा आएँ कि मान्छेहरूलाई जेलस हुनु थालिहाल्छ हो, जल्नु थालिहाल्छ, जल्नु होइन, रिस उठ्नु थालिहाल्छ। त्यही भएर म जानु चाहन्छु। भोलि म गएको सिलगढी गाइस।
गलत, गलत।
किनकि म कबाबमा हड्डी हो नि त सबैको लागि, त्यही भएर गाइस।
गाइस, हाम्रो बगरीले चाहिँ गाना गाउन आँटेको छैन, हेर्नुहोस्। के भन्छ, ट्यालेन्ट छैन, तर पनि उसले आफ्नो ट्राई बेस्ट दिँदैछ।
कोई गैर छुए अब और जहर क्या पिए गाइस, और जहर क्या पिए।
बंद करो तो।
अपना पसंदीदा मर्द किसी और के साथ देखे तो जहर पीने का तो कोई
हम बोलना चाहता है आपके गाने में nice talent, keep it hidden.
कति भन तिमीलाई सम्झिँदैन,
साँचेर साँचेर किन माया तिमीलाई पचेन, के गरौँ?
डेडिकेटेड टु you, होइन?
अह।
To special one.
To secret one.
हाँसेर ढाँटेर कति भन तिमीलाई सम्झँदिन, मरेर कता छु तिमीलाई यादले कहीँ छाडेर टारेर कहिले मलाई तिमी ए म पनि मार्दिन माया सधैँ तिमीलाई सम्झिरहन्छु, यस्तै रहन्छु, यस्तै छु, के गरौँ?
गाइस, यहाँ हेर्नुहोस्, हाम्रो के भन्छ, भ्लगर दिदीले चाहिँ गाना गाउँदैछ होइन। सिरियस।
ये तेरी बढ़ती जाए, जब है तेरी
उसले चाहिँ होइन, जहिले पनि म उसको घर आउँछु, उसले चाहिँ खालि आलुको सब्जी खाइदिन्छ नि त लास्टै। खै कुनि उसलाई आलु पुरा मनपर्छ अरे नि त।
अहिले चाहिँ मैले खानासाना खाएर आइसकेर म दबाई खाँदैछु अहिले फिलहाल चाहिँ। आजको मेरो भ्लग चाहिँ यति नै थियो र thank you for watching र तपाईँहरूले यसरी नै मलाई माया र सपोर्ट गर्नुहोस् र bye bye guys, meet you in next vlog, good night.